So hi there guys, welcome to my channel. यो चाहिँ मेरो फिफ्थ भ्लग हो। सो आज म चाहिँ बोन्डाई बिचतिर जान लाग्यो। वेदर पनि राम्रै छ। अहिले चाहिँ अलमोस्ट 6-9 भयो। सो सेम सिटीकै बाटो हो, सिटीको बाटो थ्रुबाट हुँदै जान लाग्यो। बोन्डाई बिच चाहिँ one of the dangerous beach पनि हो अस्ट्रेलियाको, सिडनीको होइन, किनभने त्यहाँ चाहिँ धेरै मान्छेहरूको डेथ भइरहेको हुन्छ। सो त्यसले गर्दा पनि अलिकति केयरफुल चाहिँ हुनुपर्छ। अनि हामी अब नेपालबाट आएको मान्छेहरू चाहिँ बिच भन्ने बित्तिकै हाम फाल्न चाहिँ हुँदैन। इभन म पनि स्विमिङ गर्न त आउँछ होइन, त्यस्तो प्रपर चाहिँ होइन, बट डुब्न चाहिँ डुब्दिनँ। सो म खेलिरहेको हुन्छु, तर म मेरो साथीहरू हुँदा मात्र जान्छु क्या। If I have like two of my friends with me, then only I go swim, otherwise I will swim in a swimming pool. किनभने के भन्छ नि, it's better to be safe than sorry भनेर भन्छ होइन। सो त्यही नै हो। सो रमाइलो छ, इन्जोय गर्नुपर्छ। वेदर राम्रो भइरहेछ, त्यही भएर पनि आजभोलि चाहिँ कन्टेन्टै बनाउँ न भनेर सोचिरहेको छु। वेदर बिग्रियो भने चाहिँ होइन अरू कुराहरू गर्दा पनि हुन्छ, वेदरै नत्र हत्तपत्त राम्रै भइदिँदैन, त्यसले गर्दा पनि झ्याउ हुन्छ। सो सही ठाउँ छ। सो तपाईँहरू पनि अस्ट्रेलियामा बिचहरू जानुहुन्छ भने चाहिँ एकदम केयरफुल हुनुहोस्। यहाँ चाहिँ बिच एकदमै डेन्जरै छ। त्यो बाइक हुनुको फाइदा भनेको चाहिँ बस लेनबाट हिँड्न पाइन्छ, ट्याक्सी र बाइकहरूलाई चाहिँ त्यतिको सहुलियत चाहिँ छ। So you don't have to wait होइन, आनन्दले जान मिल्छ। आज मैले माइक प्लेसमेन्ट अर्कै ठाउँमा गरेको छु। ओहो कस्तो हावा लाग्यो यार, पुरै हल्लाउने हावा लागिरहेछ। सो माइक प्लेसमेन्ट राम्रो ठाउँमा छ, तर त्यसको माइकको होल्डरले हल्का लागेर चाहिँ हल्का बोल्न कहिलेकाहीँ चाहिँ लडबडिने रहेछ। सो स्टिल 40 मिनट। अब अहिले चाहिँ 6 बजे, त्यही भएर पनि होला सबैजना अब फर्किने। यहाँ पनि त्यही हो, 9 to 5 जबहरू भएपछि चाहिँ 4:30देखि, किनभने 4:30सम्म चाहिँ स्कुल जोन हुन्छ। अनि आफ्टर that चाहिँ 4:30 पछि चाहिँ 5-6सम्म चाहिँ जामै हुन्छ क्या। आफ्टर 6 चाहिँ खुल्ला हुन्छ, 6 बजीसम्म चाहिँ अलिकति यहाँ पनि जाम नै भइरहेको हुन्छ। त्यही हो, म नि आज गएर स्विम चाहिँ गर्दिनँ, किनभने एक्लै हुँदा म स्विम चाहिँ गर्दिनँ। स्विमिङ पुलमा गरेर हुन्थ्यो, तर ग्याजेट्सहरू छ यताउता छ। तर बोन्डाईको म खिच्न चाहिँ खिच्छु। अब आज मैले क्यामेरा पनि बोकेको छ, सो हेरौँ फुल्ली क्यामेराबाट पनि कस्तो रेकर्ड हुन्छ भनेर। म आज चाहिँ आदिको बोन्डाई पुगिसकेपछि चाहिँ म्याक्सिमम् क्लिप्सहरू त्यसबाट लिन ट्राई गर्छु। कन्जेसन देखाएर चाहिँ आज एकदमै धेरै जाम छ, त्यसले गर्दा 15-20 मिनट अलिक बेसी टाइम लाग्छ होला। त्यो 35 मिनट देखाएर छ। बोन्डाई चाहिँ म कति वर्षपछि, 1.5 वर्षपछि गएको थिएँ, एकचोटि बसमा गएको थिएँ एक्लै। सो बोन्डाई बोन्डाई भनेर सुनिरहेको थिएँ नि त, सबजनाको मुखमा बोन्डाई थियो, अनि कस्तो रहेछ त बोन्डाई भनेर पुगेको थिएँ। बट त्यति बेलामा त खासै त्यस्तो म अलिक ढिलो ढिलो पनि पुगेको थिएँ, त्यसले गर्दा त्यति साह्रो बिच एक्सप्लोर चाहिँ गर्न पाइनँ। अनि आफ्टर that म कपाल एक दुईचोटि गएको होला, कपाल अफ टाइम्स गएको होला, त्यति साह्रो बोन्डाई बिच मैले एक्सप्लोर चाहिँ गर्न पाएको थिइनँ। तर रमाइलो छ। बोन्डाई बिच गयो भने चाहिँ एकदमै बिजी हुन्छ, अनि पुरै टेम्परेचर राम्रो भएको बेलामा गयो भने त ट्रपिकल आइल्यान्ड जस्तै छ क्या। सबजना अब हुन्छ नि फरेनरहरू म्याक्सिमम् त त्यहाँ अब दिउँसो त होइन सर्फ र स्विमिङ गरेर हुन्छ, तर बेलुका बेलुका भयो भने चाहिँ सबजना म्याक्सिमम् अब अहिले त्यहाँ देखिन्छ होला होइन, रनिङ गरेर हुन्छ। मलाई चाहिँ त्यो पार्ट चाहिँ एकदम रमाइलो पनि लाग्छ। यहाँको अस्ट्रेलियाको मान्छेहरू चाहिँ कुदिरहेको छ क्या, यहीँको मान्छेहरूले पनि भन्छ क्या, अजी पिपुल हुन्छ नि लाइक Running all the time भनेर हुन्छ भन्न चाहिँ। सो रमाइलो हुन्छ। बिचमा चाहिँ त्यही मैले अस्ति भने जस्तै थेराप्युटिक हुन्छ क्या, बिचमा गयो टक्क लाएर उनीहरू चाहिँ टक्क रन गर्छ। सबभन्दा मैले खतरा देखेको भनेको चाहिँ गोल्ड कोस्ट जाँदा चाहिँ ठ्याक्कै सर्फर्स प्याराडाइज भन्ने बिच छ होइन, त्यहाँ चाहिँ एकजना ठ्याक्कै फरेनर आयो, पानी थियो होइन ठुलो, त्यो दिन चाहिँ वेभहरू एकदम धेरै ठुलो आएर मान्छेहरूलाई नखेल पनि भनिरहेको थियो क्या। इभन हामीले पनि के अरे स्किजेट गर्न थियो, त्यो गरेको थिएन। अनि एकजना मान्छे आयो टक्क लाएर टी सर्ट खोलेर स्वाट्ट हाम फालेर होइन, एन्ड then फर्किदिएर क्या सोल्टी सट्ट एकछिन खेल्यो होइन, सट्ट निक्लिदिएर क्या, हुन्छ नि अब हामीले त्यो फिल्महरूमा देखिरहेको जस्तो क्या, त्यस्तो खालको भ्यू त्यहाँ देखाएको थिएँ क्या मैले। त्यो चाहिँ मलाई एउटा वाइल्ड लाग्छ होइन, त्यहाँको रमाइलो पनि हो। त्यही हो, आज चाहिँ अहिले चाहिँ अलिअलि हल्का हल्का चिसो चाहिँ हानिरहेको छ, त्यही भएर मैले ज्याकेट चाहिँ बोकेको छ, बट स्टिल गर्मी चाहिँ गर्मी नै छ, किनभने हिजो रातिदेखि नै गर्मी भएको कि आज बिहानै 20 समथिङ 19 हो कि न त 20 डिग्री सेल्सियस देखाइरहेको थियो, अनि हिजो रातिबाटै ह्युमिड हुन थालिसकेको थियो, त्यसले गर्दा पनि। त्यही मैले भने जस्तो आज चाहिँ सेम नै हो, आज चाहिँ टनलहरू यता उता सबै नै जाम नै छ, दह्रो जाम रहेछ, बल्ल जामबाट निक्लियो। अझ म चाहिँ ठिक्क बिस्तारै हिँड्दै आइरहेको थिएँ, अर्को बुढा त सुई सुई लेनै नभएको ठाउँबाट आएर त्यसलाई देखेर चाहिँ मैले पनि यहाँ हल्का हालेर हल्का चाँडो आइपुग्यो। त्यही हो, यहाँ पनि बाइकहरू चाहिँ सजिलो हुन्छ क्या, नत्र चाहिँ अलिकति गाह्रै हुन्छ। अगाडि गएर 2 किलोमिटरमा अलिक भित्रभित्र रहेछ, बिस्तारै राइट राइट जानुपर्छ। अहिले हालेन भने फेरि अहिले एकछिनमा हाल्न पाइँदैन, एटलिस्ट लेनमा चाहिँ बस्थ्यौँ होइन। सो एन्जेक ब्रिज आइपुग्यो हामी फेरि। अस्ति नै चाहिँ हामी लेफ्ट गएको थियौँ, अब चाहिँ हामी राइट जाने हो। हेरौँ न है त, बाथरस्ट भनेपछि अलिक अगाडिबाटै हो, अहिले नै चाहिँ होइन, अलिकति अगाडिबाट चाहिँ जाने हो। एक्सिडेन्ट भएको रहेछ, म्यापमा देखाइरहेछ। क्लियर त क्लियर आउट भइसक्यो होला अहिले त, बट स्टिल यहाँबाट हेर्दै जानुपर्छ अब कुनबाट हो भनेर क्या। यहाँ फेरि कहिलेकाहीँ अलिकति एउटा मिस भयो भने त्यसपछि एक राउन्ड हान्नुपर्छ, आधा घन्टा लाग्दिन्छ क्या। सिटीको बाटो झ्याउ भनेको चाहिँ त्यही नै हो, अलिकति यताउता गडबड भयो भने चाहिँ होल बाटो झ्याउँछ क्या। त्यही हो कि यहाँ अलिकति हिँडेपछि बल्ल म्याप चल्न थाल्छ, नत्र त म्यापले पनि पागलै बनाउँछ। एलिजाबेथ स्ट्रिट, हिजो पनि एलिजाबेथ स्ट्रिट त एलिजाबेथ स्ट्रिटतिरै गएको थियौँ हामी, अर्कैको होला, ठिकै छ। तै बोन्डाई बिच हानेको त मलाई त बिचमा ल्याएर काहीँ न काहीँ छोडिदिएर भने म्याप पनि भेजै हुन्छ बेला बेलामा चाहिँ। बोन्डाई बिच कार पार्क भनेपछि बल्ल अनि अब अगाडि लग्न लाग्छ 3 मिनट।
त्यही त भन्छु म त, सिधै त्यहाँ पुग्नुपर्ने यस्तो हुन्छ क्या। यहाँ चाहिँ आज गर्मी छ नि त, सबजना निक्लिन्छ। त्यो त अघि नै माथिबाटै अर्को बाटोबाट निकाल्नु पर्ने हो क्या यसले मलाई। यस्तो हुन्छ, म्याप चाहिँ एकचोटि रिचेक गर्नै पर्छ क्या। अब यो बोन्डाई यस्तो छ होइन, म्यानली पनि यस्तो छ क्या। Maximum beach area, coastal area सबै यस्तै छ। मैले देखिसकेँ अगाडि। अगाडिबाट ओहो ल हेर, यो हो नि त विदेश भनेको चाहिँ। त्यो हो, अब गाडी भएको भए चाहिँ अघि नै पार्किङ खोज्नलाई यताउता यताउता गइरहनु पर्थ्यो। त्यहाँ पनि हुन त हुन्छ पार्किङ, त्यहाँ पनि पाउँदैन क्या हत्तपत्तैहरू। कति मान्छे चाहिँ त्यहाँ पे पनि गर्नुपर्छ क्यारे, इभन पे गर्दा पनि कहिलेकाहीँ पाउँदैन। त्यही भएर चाहिँ मान्छेहरूले अरू ठाउँमै पार्क गरेर हुन्छ। बाइक त जहाँ पार्क गरे पनि हुन्छ। यो सब लेफ्ट जानेहरू रहेछ, मै हो क्या राइट जाने, मै राइट जाउँ न त यार। ल।
सो हेलो गाइस, फाइनली हामी चाहिँ बोन्डाई बिचमा आइसक्यो। अघि नै आउँदाखेरि चाहिँ एकदमै क्लियर वेदरहरू थियो, अहिले चाहिँ तर अलिक वेदरहरू चाहिँ हल्का क्लाउडी भइरहेछ, देख्न सकिन्छ। अनि यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ काम पसेपछि वर्कआउट गर्नलाई यसो बिच रनिङहरू अनि त्यसपछि क्यालिस्थेनिकहरू, स्विमिङहरू गर्न आइरहेको हुन्छ। आज चाहिँ वेदर एकदमै राम्रो थियो। खासमा चाहिँ डे टाइम चाहिँ एकदमै as blue as it can get होइन, स्काई चाहिँ त्यस्तो दामी थियो। तर अहिले रात पर्दै जाँदा चाहिँ क्लाउडी हुँदै गयो। आज रेड मुन पनि देखिन्छ भनेर भन्दै थियो। सो अस्ति नै आउँदा चाहिँ मेरो हाफ अफ the clip चाहिँ रेडी थियो, तर आधी क्लिप चाहिँ के भयो भन्दा मैले क्यामेरा र अर्को माइक के अरे केबलवाला माइक युज गरेको थिएँ। अनि त्यसले गर्दा चाहिँ मलाई थाहा नै भएन कि अब इभन यो स्ट्यान्डहरू पनि अलिकति राम्ररी ह्यान्डल नभएर चाहिँ भिडियो क्वालिटी त्यस्तो राम्रो आएन। सो अहिले चाहिँ मैले क्यामेरा युज गरेर आएँ, अरू बेलामा चाहिँ मैले गोप्रोहरू युज गरेर आउँथेँ मेरो उको लागि मात्रै, किनभने रातिको लागि चाहिँ गोप्रोहरूले अलिकति ब्राइटनेसहरू मिलाउन मिल्दैन। सो त्यसले गर्दा चाहिँ पोस्ट प्रोडक्सनमा काम गर्नुपर्छ, त्योभन्दा चाहिँ मलाई चाहिँ खिच्दै राम्रो खिच्यो भने सजिलो हुन्छ जस्तो लाग्छ होइन, किनभने कम एडिटिङ पर्छ। अनि अहिले चाहिँ अब मैले माइक पनि ठ्याक्कै यो रोडको वायरलेस गो टु अस्ति भर्खर लिएँ। अनि त्यसपछि यसको चाहिँ रिभ्यूहरू पनि राम्रो देखाएको थिएँ मैले। अनि सोनी ZV-E10 क्यामेराबाट रेकर्ड गरेर आयो। सो यस्तो छ भाइब चाहिँ अहिले बोन्डाईको। सो ठ्याक्कै मान्छेहरू बसिरहेको छ, यता चाहिँ रेस्टुरेन्टहरू छ। And then this is the beach. अब अहिले हामी अलिक नजिक जान्छौँ जान चाहिँ बिचको। यहाँ चाहिँ त्यही हो, मान्छेहरू रनिङहरू गर्ने, अनि त्यसपछि सबै भाइब हुन्छ क्या, रनिङहरू गर्ने, त्यसपछि बिचमा नि रनिङ गरेर हुन्छ, साइडमा के अरे एज अ यत्तिकै पनि रनिङ गरेर हिँडेर हुन्छ। अनि उता पर अलिकति अगाडि चाहिँ मान्छेको क्यालिस्थेनिक गर्ने ठ्याक्कै त्यो जिम हुन्छ नि, ठ्याक्कै जिमहरू छ क्या। सो त्यसले गर्दा चाहिँ त्योहरू पनि अहिले म देखाउँछु। सो यहाँ चाहिँ भाइब छ हुन्छ नि, अस्ट्रेलियाको बोन्डाईमा चाहिँ विदेशै आए जस्तो लाग्छ। लाग्न त मोस्ट प्लेसेसमा लाग्छ, तर आजभोलि अब कतिवटा ठाउँमा चाहिँ अब हाम्रो आफ्नै कम्युनिटी, अरू कम्युनिटीको मान्छेहरू पनि भएर चाहिँ त्यस्तो साह्रो लाग्दैन। तर as a Bondi, as a beach, यो बिच अनि त्यसपछि म्यानली बिच, इभन डिवाईमा पनि धेरै अरू अरू मान्छेहरू छ। तर यो दुई तिनवटा चार पाँचवटा बिचमा चाहिँ म्याक्सिमम् अब यहाँ सिडनीको भनौँ न, सिडनीको बिचेसहरूमा चाहिँ यिनीहरू बिचहरूमा चाहिँ ठ्याक्कै नै विदेशै आए जस्तो लाग्छ।
I didn't know you took that one.
त्यही नै हो। अब म चाहिँ यहाँबाट ठ्याक्कै पारिपट्टि ठ्याक्कै के अरे यो मान्छेहरू धेरै जस्तो बिचमा रनिङ गर्दै, अनि त्यहाँ एउटा पोइन्ट छ क्या, त्यो पोइन्ट चाहिँ एज अ फिनिस लाइन जस्तो युज गरेर हुन्छ।
त्यो ठाउँसम्म जान्छु। अनि आज अलिकति अब मुनहरू रेकर्ड गर्छु। मलाई मनपर्ने अर्को ठाउँ भनेको चाहिँ सो यो पार्ट चाहिँ मलाई एकदमै मनपर्छ हुन्छ नि। यो राति चाहिँ ठ्याक्कै सबै लाइटहरू बलेर चाहिँ दामी देख्छ क्या। अनि ऊ यतापट्टि चाहिँ अहिले हामी गयो भने त्यहाँ मान्छे नै पक्नु है, ऊ यतापट्टि चाहिँ मान्छे नै मान्छेहरू छ क्या पुरै बिचको, त्यही नै हो। सो फाइनली म चाहिँ बिचमा पनि टेकेँ। बिच आइसकेपछि सानोमा हिँड्नु भने त के रमाइलो भयो होइन, पुरै मान्छेहरू म्याराथन हानिरहेको छ बिच। सो म चाहिँ नजिक गएर ठ्याक्कै सर्फिङ गरेको ठाउँहरू देखाउँछु। अनि त्यसपछि यहाँ चाहिँ अहिले चाहिँ ऊहरू के अरे फ्ल्यागहरू लगभग लगभग हटाइसक्यो। अघि नै अनाउन्समेन्ट गरेको थिएँ 5:30, 5:36 बोन्डाईको चाहिँ अलिकति ढिलोसम्म बस्छ कि नत्र 4:30 5:30 ठ्याक्कै 9 to 5 जस्तो जब हुन्छ लाइफ गार्डहरूको पनि। सो उनीहरू पनि त्यही हिसाबले नै जान्छ कि। त्यही हो, स्यान्डमा हिँड्न पनि थेरापी हुन्छ, ठ्याक्कै भाँसिन्छ तर राम्रो फिल हुन्छ। मलाई पनि मनपर्छ स्यान्डमा हिँड्नलाई चाहिँ। अब पानीको पनि नजिक गएर पानी खुट्टामा आउने पनि आउँदा पनि रमाइलो हुन्छ। अब आज चाहिँ मैले प्यान्ट लाएर आएको छु किनभने बाइकमा चाहिँ मेरो चाहिँ एकदमै बाइक तातिन्छ क्या, अनि त्यसले गर्दा चाहिँ हाफ प्यान्ट लगायो भने चाहिँ पोल्छ मलाई, एकचोटि पोल्या, त्यही भएर म चाहिँ फुल प्यान्टै लाएर हिँड्छु बाइकमा हिँड्दा चाहिँ। अब इनकेस अलिकति स्लिपहरू भयो भने पनि सेफ हुन्छ भनेर पनि हो, it's better to be safe than sorry भन्छ नि त। सो त्यो भएर पनि हो। अब म चाहिँ अलिकति नजिक गएर पानी देखाउँछु, अनि त्यसपछि उता कुनामा जानुपर्छ, त्यहाँ गएर अनि टक्क लाएर त्यो लास्ट पोइन्ट छ। अनि त्यसपछि त्यहाँ मान्छेहरू त्यो के अरे ठ्याक्कै बार्बिक्यू एरियामा चाहिँ जहिले मान्छे यहाँ त बिजी नै भइरहेको हुन्छ। पानी पनि आज त दामी रहेछ यार बोन्डाईको। म यहाँ चाहिँ स्विमिङ गरेको छैन, म साथीहरूसँग आउँछु होला नेक्स्टचोटि चाहिँ, स्विमिङै गर्ने हिसाबले आउँछु। सो यो चाहिँ हो, so this is Bondi beach होइन। पानी पनि क्लियरै छ। मलाई चाहिँ अब त्यही यहाँसम्म आइसकेपछि चाहिँ अलिअलि पानी चाहिँ छुनुपर्छ जस्तो लाग्छ। सो मलाई चाहिँ पानीहरू चाहिँ रमाइलो लाग्छ। ए कुदिरहेछ यहाँ यसरी मान्छेहरू ल्याप हानिरहेछ। कोही त ठ्याक्कै हामी कहिलेकाहीँ फ्रेस वाटरतिर पनि जान्छ नि त, सो त्यहाँ पनि ठ्याक्कै त्यहाँ पनि हान्छ क्या मान्छेहरूले ल्याप होइन। कोहीले त कति लामो ल्याप हानिदिन्छ क्या। सो मलाई चाहिँ यो फिलिङ चाहिँ लास्टै मनपर्छ हुन्छ नि, राति या एनी टाइम आयो भने पनि म चाहिँ सकेसम्म यहाँ ओहो ठ्याक्कै सर्फिङ गरिरहेको छु। वेभहरू ठिकै आइरहेछ, कान्ट कम्प्लेन होइन, राम्रै आइरहेछ। यो मान्छेले ठ्याक्कै दामी हान्दो रहेछ यार। सो अब यतिको भएपछि let's see, यो चाहिँ त्यति साह्रो आएन but still I think manage चाहिँ गऱ्यो है। ओ नाइस, मैले आँखाले हेरेर आएको अनि त्यसपछि त्यो उसले नै हुन्छ नि हेर्दा हेर्दै क्यामेरा चाहिँ मैले देखाउन बिर्सेछु क्या। यहाँ एक दुईजनाले गरिरहेछ। सो let's go. म चाहिँ धेरै जस्तो बिच चाहिँ एकदमै म्याक्सिमम् भनेको चाहिँ कोभिडको टाइममा यत्तिको देखिरहेको छु। मैले भनेको ठ्याक्कै त्यो फाइनल पोइन्ट चाहिँ यहाँ हो क्या। सो म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ ठ्याक्कै आफ्नो के अरे रनिङहरू इन्ड गरेर आउँछ। सो यहाँबाट तल पनि छ, तल पनि रमाइलो। म चाहिँ अस्ति नै पनि गएको थिएँ। सो यहाँबाट पनि तल चाहिँ रमाइलो पोइन्ट छ। सो धेरै जस्तो चाहिँ यहाँ ठ्याक्कै यो बारमा छुन्छ, अनि त्यसपछि उनीहरू फेरि अल the way back जान्छ। यो चाहिँ उनीहरूको लागि चाहिँ के अरे फिनिस पोइन्ट जस्तो हो क्या। ओहो, यो फाइनल्ली हामी चाहिँ यहाँ ठ्याक्कै बोन्डाई आइसक्यो। हेलो, अनि good boy, good boy, good boy, come sit. यो मान्छे क्या हुन्छ नि, मैले सर्फर प्याराडाइसमा देखेको जस्तो सिन उ गरिदिरहेको, ठ्याक्क आयो टक्क एक डाइभ हान्यो अनि आएर चिल पारामा बसिरहेछ क्या। सही हो, सही हो।
नाइस, ठ्याक्कै डाइभ
यात्रा चाहिँ राम्रै भयो। And this is what I get to see at the end of the day.